नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीबद्ध गर्न दिएको म्याद आगामी वैशाख 7 गते सकिँदैछ। म्याद सकिँदै गर्दा फेसबुक, एक्स, वाट्सएप, इन्स्टाग्राम जस्ता लोकप्रिय सामाजिक सञ्जालहरूको भविष्य अन्योलमा परेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
मन्त्रालयले गत चैत 7 गते सूचना जारी गर्दै एक महिनाभित्र अनिवार्य रूपमा दर्ता हुनुपर्ने व्यवस्था गरेको थियो। तर हालसम्म टिकटक, भाइबर र विच्याट मात्रै दर्ता भएका छन्। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले अब कुनै नयाँ सूचना प्रकाशित नगर्ने स्पष्ट गरेका छन्। उनले भने, वैशाख 7 गतेपछि अर्को सूचना आउने छैन। यदि कसैले त्यसअघि सम्पर्क गरेर समय मागेमा मात्रै अपवाद हुनेछ। मेटा कम्पनीका प्लेटफर्महरू फेसबुक, इन्स्टाग्राम, वाट्सएपलाई दुई पटक पत्राचार गर्दा पनि कुनै जवाफ नआएको मन्त्रालयले जनाएको छ। सरकारले सामाजिक सञ्जालहरूलाई नेपालमा सूचीकृत गराउन खोज्नुको उद्देश्य नियमन र पारदर्शिता कायम राख्नु हो। प्रवक्ता ठाकुरले भने, नेपालमा 80% भन्दा बढी मानिसले मेटाका प्लेटफर्महरू प्रयोग गर्छन्। दर्ता हुनेमा हामी आशावादी छौँ। मन्त्रालयले विक्रमसम्म 2080 मङ्सिर 11 गते सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका कार्यान्वयनमा ल्याएको थियो। त्यसपछि नेपालमा सञ्चालन भइरहेको सबै सामाजिक सञ्जालहरूलाई दर्ता गर्न सूचित गरिएको हो। सरकारले आवश्यकता परेमा दर्ता नभएका प्लेटफर्महरूलाई बन्द गर्न सक्ने अधिकार राख्ने भए पनि तत्कालै त्यो विकल्प अपनाउने सोचमा नभएको प्रवक्ता ठाकुरले संकेत गरेका छन्। हाल मन्त्रालय पर्ख र हेरको रणनीतिमा रहेको छ, तर सूचीकृत नहुने सामाजिक सञ्जालहरूलाई कानुनी चुनौती भोग्नुपर्ने अवस्था आउन सक्छ।